अलिकति आफूसँग भएको फुर्सदको बेलाको टाइम दिन सक्यो भने जापानमा पनि यसरी आफैले प्याज अनि आफूलाई चाहिने वर्षभरिलाई चाहिने प्याज यसरी उत्पादन गर्न सकिँदो रहेछ है। बारी भाडामा लिएर है गऱ्यो भने लसुन प्याज आफूलाई खाने अनि हामीले नेपाली स्वादको तरकारीहरू जस्तै फर्सीको मुन्टा, हरियो कर्कलो, गिरौला, लौका लगायत होइन अन्य नेपाली तरकारीहरू पनि हामीले आफैले फलाएर खान सकिन्छ र यो विदेशको ठाउँमा आफूसँग कमाएका केही अलिकति रकमहरू बचत गर्न सकिन्छ, सकिने रहेछ है। मेरो अनुभवमा मैले चाहिँ धेरै भयो तरकारीहरूमा पैसा हाल्नु परेको छैन। लसुन, प्याज, धनियाँ लगायत अन्य तरकारी, बकुल्ला, मटर कोसा, मुला सागहरू होइन, फर्सीको मुन्टा।